होइन म त
सुई लगाइराखेको थियो होइन तपाईँले यो घरमा?
लाइन केही नि, म त आज केही अब केही नि गरेन। त्यो म त अब केही गरेन बिर्स्यो भने, केही गरेन बिर्स्यो भने ब्याटेर भयो, केही नि गरेन। अब त दुई मर्छ, के गर्ने बेला बिर्स्यो भने जे गरे नि बिर्स्यो भने, जे गर्ने बिर्स्यो भने त्यति त्यति हो। कहीँ यसो भने अब बाबामा त क्या सुत्केरी 3 दिनदेखिको सबै थोक 3 दिन मात्रै आज जन्मियो भोलिपल्ट बस्यो पर्सि सबै थोक मै गर्नु पर्ने, आफूले पकाएर खानु पनि पानी भएर वा तल झिपिकायो घरमुनि त खोलामा पानी भर्न जानुपर्ने, छोराछोरी लुगा आफै धुनुपर्ने, आफ्नो आफ्नो धुनुपर्ने। सुत्केरी त नसुत्केरी त्यही बिग्रिया मात्रै यही भन्छु म त। फेरि काम बेसी गर्नुपर्ने
पहिला त हस्पिटलमा जन्मिने कुरा भएन के अरे बच्चाहरू
लय भयो नि,
है,
लय लगिरहने तेरो बुझी पठायो त लगेन, लगेन
बुझेर नलाने भन्थ्यो।
नपठाउने त छोरालाई नलान्न लगेन।
बोजू बित्दाखेरि कति वर्षको थियो होला लगभग बजे उमेर, बजेको उमेर कि
हो खै कति थियो कति थियो मलाई के याद भयो,
तपाईँ
याद भएन।
बाजे चाहिँ त बरु राम्रै 88 वर्ष बाजे है।
बाजे 88 वर्ष हो, 88 र 8 वर्ष क्या, आठ आठ हो बाजे त।
बाजे
बुझी त खै कति गयो मलाई याद भएन।
बाजे त त्यो उसमा लडेर बितेको भन्नुहुन्थ्यो होइन।
नसपति फल्ने त्यो बेला गाममा थिइनँ, थोक टिप्नु जाने रहेछ, ऊ मैले काँड लागेछ, औषधि काँड लागेछ, फेरि पछि थोत्ने बेला लडेछ, लडेछ टाउको जुत्तिको त उठाउने मान्छे नपाएर,
ए ल झन् उठाउने मान्छे भएन त्यसै चेटिएर।
टाउको जुत्ती भयो उठाउने बोल्न भएको मान्छेहरू। फेरि त्यो बेला गनाउने चामल आउने क्या, पाउडर गनायो, त्यो भात नखाने, उनी नखाने, मन नखाने,
ए
पाउडर गनाएर आफ्नो घरको मलाई पनि नपुग्ने। अनि त्यो बुढी त गहुँ रोटी हाल्दै खाँदै हिँड्दै गर्ने, त्यो भात नखाने, मन नखाने, त्यहाँ गनाउने पाउडर गनाएर खानु अलिअलि त राम्रो आउँछ नि त्यो बेला त कहाँ आउने, पाउडर गनाएर खानु नआउने।
तल बाथेको ससुराली कहाँ रे? दाइहरूको मामा घर।
डाँडा पनि मिसाको घरमै हो नि,
ए म राम्रो त्यो पनि मेसेज छैन कि
मिसाको
मिस भन्नाले।
खिन्द्री त।
ए खिन्दुरी खिन्दुरी।
खिन्दिरी त
ए बाथेको ससुराली त्यहाँ हो?
उनीहरूको फुपूहरू
ए उहाँहरूसँग हो?
मिस
ए भनेपछि त ए त्यहाँ मामाले त्यसरी पो हो। ए बल्ल पो कुरा बुझेँ मैले त। यो कुरा मेसै नपाएर आएको रहेछ।
त्यही भएर गाउँमा बस्न पर्छ, त्यसरी थाहा हुनुपर्छ, मान्छे चिन्न पर्छ।
मलाई यो कुरा राम्रोसँग मेसो थिएन क्या।
अब बाउले त चिनेन चिनेन, आमाले त के चिन्ने त नि भन्ने कुरोमा त त्यो हो नि त।
ए
त्यही भएर मैले अहिले नि गाउँमा आऊ, भरे नि गाउँमा आऊ, गाउँमा आएर
मसी खानु सिगरेट खाऊ,
अझ त्यो
यसो मान्छे चिन्न पर्छ,
फोटोमा सिगरेट खाऊ,
हजुर खानुहुन्छ?
गाउँमा भिज्न पर्छ भनेको त्यो चाहिँ हो नि।
खानु मन लाग्यो? ल खानु खानु।
त्यो बुढी सिगरेट खाने भने
सबै थोक चिन्न पर्यो।
अनि म चाहिँ बिचरा गफ गफ गर्दै गर्दाखेरि
त्यसै फोनको भरमा त काम बन्छ, मान्छे चिन्न गाह्रो हुन्छ कि व्यवहारमा हिँड्न गाह्रो हुन्छ, त्यस्तो हो नि।
भाउजू अब के भयो भने म पनि एउटा एउटा काममा दौडिराख्ने भयो, त्यसले गर्दा पनि भयो। अनि म थिएँ त अस्ति म गफ गरेर नाम लाग्यो। अब हामी के हुँदो रहेछ भने एउटा एउटा काममा दौडिरह्यो। मलाई चाहिँ अहिले बल्ल याद के अरे के थाहा भयो भने दाइहरूको मामाहरूको मामाले चाहिँ कहाँ के कसरी हो भन्ने मेसो थिएन कि
गाउँ आउँदा पनि अब जतिखेर त्यही मोबाइलमा बिजी छ, के हो कसो छैन, त्यत्तिकै दौडिया छ दौडिया छ, अनि त कहाँ कसरी चिन्ने।
मोबाइलमा। यो चाहिँ अब बिस्तारै चुरोट चाहिँ कन्ट्रोल गर्ने माथि अब 100 वर्ष बाँच्नुपर्छ।
झन् कुरो कन्ना गर्नु भने झन् काम छैन, बस घरमा बसेर झन् चकचक भए त्यो खाने, सिगरेट खाने,
अब बिस्तारै कन्ट्रोल गर्ने। तपाईँ त भाग्यमानी हो नि त, घुँडा दुख्दाखेरि तपाईँ र म गएको डक्टरले ब्लड प्रेसर नापेपछि तपाईँलाई ब्लड प्रेसर औषधि चलाएको हो नि त।
झन् धेरै भयो।
अहिले बिपी बढिरहेको रहेछ होइन।
खाइदियो।
अब बिस्तारै चुरोट छोड्ने राम्रो हुन्छ।
अब भयो होला नि, खोइ पट्टा लाग्यो
नाति त बलियो छ, नाच्छ नि अझै होइन दिवस। अब के अरे भनेपछि त म त अहिले पो क्लियर भयो त ठ्याक्कै। के अरे त्यो मामा पिनु मामा त त्यसो भए ऊ हो, जेठान हो दाइको बाथीको
होला।
जेठो होला, जेठो हो कि जेठो न हो कि
हजुर ठ्याक्कै के अरे दाजु बहिनी हो कि त्यो सन्तानको हो कि त्यही घरको हो भन्नु खोजेको मैले?
कुनै दाउले फेरि दाउले बुढा त्यो तारो पिनुको बहिनीको हो कि उता उनीहरू एउटा दाजुभाइ होला, कुनको छोरी उता मिसाको फुपू हो कि यता पिनुको, उनीहरू दुई घर छ नि त। आमा बुढो उताको यता हो माथि।
अझै त्यसरी चिन्न त धेरै छ बाबु, चिन्नु पर्ने
अन्त
म त धेरै धेरै अब फुपूसँग गफ गरेपछि अझ धेरै थाहा हुन्छ होइन?
कति छ कति छ। एक हप्ता मात्रै बसेर त्यसरी बुझ्छ,
फुपूले थाहा
फुपूसँग गफ गरेपछि किनभने अब मलाई किन भयो भने अब मथे अब तपाईँ सिनियर मथे पनि भयो होइन, दाइ पनि आइपुग्यो।
कति चिनिन्छ चिनिन्छ, कति बुझ्छ। ल अब तार
अनि यता के भयो भने बाबाहरू त सन्तानहरूमा त अब फुपू मात्रै बाँकी छ नि त, बाजे फुचीको सन्तानमा त बाबाहरू पनि बित्यो, अब फुपूहरू पनि त्यति एउटा फुपू मात्रै बाँकी छ।
त्यही छ अब
म समय निकालेर गफ गर्छु, फुपूलाई धेरै कुरा थाहा पनि छ,
बाटोमा त के सर मैले
सबै थाहा छ नि।
धेरै कुरा थाहा पनि छ। अनि लगभग लगभग त्यति कुरा गरेपछि यतापट्टि बाजे पनि बलियो थियो होला तपाईँ बिहा गर्दा त?
बाजे माइला बोल्दै थियो नि
बाजेको दाजुभाइ कतिवटा रहेछ खास?
खै जेठा तेरो बाजे भयो, ऊ माइला भयो, खै कान्छा कुन त मलाई यादै भएन।
ए कान्छा चाहिँ कान्छा भएको भए त थाहा हुन्थ्यो नि त, थाहा होइन?
खै थाहा म न थिइनँ,
मान्छे होस् कान्छा थियो होला थिएन होला, तर माइला भनेपछि त थियो होला नि।
ठिकै थिएन, थाहै भएन मलाई त। माइला भन्छ, यसलाई माइला भन्छ नि त, बाजे माइला, बाजे माइला।
भनेपछि त्यो घुमाउने घर चाहिँ त्यो यताको बाजे चाहिँ सानो भएर उहाँहरूले पाएको हो, उतापट्टि चाहिँ बाजेको।
उसले दियो होला नि। पछि बनाएको बाजे बुझीले बनाएर उसले बुझीले त्यो पारा खोलेर बनाएर भन्छ।
तर बाजे माथि पनि त्यहीँ रहेछ नि त बिहा गरेको। यस्तो त्यो परास त्यो के अरे उ थियो नि त बिहा गर्दाखेरिको त्यो साँडको
सिङ थियो
सिङ थियो। त्यो पनि।
है, के के थियो के म त म आउँदा त सबै लाङ्गा बिङ्गा भइसक्यो। बाजे माइला थियो के अरे, अरू भएको मलाई थाहा कुनै भाइ थियो कि थिएन, मलाई थाहा यादै भयो। थिइनँ होला, पहिले बित्यो होला, त्यसैहरू नदेखा बाजे माइलाको भाइ नत्र कान्छा भन्थ्यो नि त, किन माइला भन्थ्यो।
यतापट्टि त्यो यतापट्टिको बाजेपट्टिबाट चाहिँ फेरि हाम्रो बाजेपट्टिको हामी भयो, यतापट्टिको बाजेबाट चाहिँ तिन घरे बाथे भयो होइन। त्यसपछि त्यहाँ पनि माइलो बा बितेर रहेछ कि होइन? माइला छैन नि त। साइला बाथे, साइला बासाला चाहिँ माथि उसको छ, कसिनेको बासाला भयो, काइला बासाला के अरे काइला बा यहीँ भयो।
मको ढोँडा चाकमा उन्निएर मऱ्यो अरे माइला। ठुलो घरमा त तल्लो घरमा फाला हालेर अरे मको ढोँडा काटेको रहेछ हावाले भाँचेर त्यो बैठकको गोठान जान्छ भन्दाखेरि के अरे चाकमा मको ढोँडा उन्निएर मुटुमा पुगेर मऱ्यो अरे भन्छ अरे।
ए माइलो बा चाहिँ त्यस्तो भएर छ। ए त्यस्तो उनी हो बिचरा माइलो बा चाहिँ। ए सानै उमेरमा होला नि
अच्छा थियो होला नि, ठुलो भयो होला नि त्यति त्यही।
माइलो भयो। त्यसपछि साइला बासाला माथि कसिने भयो, काइला बा यहीँ भयो भने कान्छा बा ठ्याक्कै। त्यो चारवटै रहेछ है छोराहरू, चारवटै रहेछ। उता हाम्रो बाजेपट्टि पनि चारवटै भयो, यताहरूको बाजेबाट पनि चारवटै रहेछ। फुपूहरू चाहिँ एउटा फुपू त्यो ज्याखमा पुगेको फुपू भयो, ज्यारो फुपू अनि के नाम रे फुपू?
पाउरी पाउरी त्यही पार्टी हो।
मारी फुपू, पाते फुपू। ठुलो फुपू चाहिँ के रहेछ बाजे?
ठुलो खै कुन हो, मलाई याद छैन
ए ठुलो फुपू के अरे पारी फुपू भयो। त्यसपछि त्यहाँभन्दा मुनिको फुपू भनेको कलातु
त्यो कङ्सी आमा कङ्सको आमा
फुपू भयो। त्यहाँभन्दा अर्को फुपू चाहिँ छैन।
खै छैन
ए पहिला त अब दुईटा बाजेको एकै ठाउँमा सन्तान टिका लाउने त्यो तिहारमा सबै मेसो हुन्थ्यो। अहिले त यो नयाँ टोलीले त थाहा पनि छैन,
छैन।
थाहा पनि छैन। त्यो त तपाईँको अब नाति टोली भने अब पनाती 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 जनाती टोली आइपुग्यो माथि तपाईँको त।
खै भुटो खायो तिमीहरूले ठाउँ
ए यो त्यो पाल्नु हालेर मरे जम्मा यो हुने।
छैन? दिइन ठाउँलाई
काम गर्ने बेलामा चाहिँ एउटा छोरा छोडेर
यसलाई बिर्खिला आयोमा
ठिकै छ, के छ र भयो
मैले त काम गरेपछि त पाइँदैन, अरूले पाएँ त्यहाँ।
पछि बानी पिटाउनु होला नि त।
मनमा त रसी खाएर बसिरहेको छु, त्यो रङ खाएर कहाँएर भित्र अब खसेर त्यो पाएको यो चाहिँ हालेर बसिरहेको छु।
यहाँ भएको छैन।
मान्छे
यो फुट्ला दाइ, फुट्ला फेरि।
ल भयो भयो ठाउँ भयो भयो।
ल ल, अब तपाईँसँग गफ पनि भयो, म त्यससँग धेरै गफ गरेँ, धेरै कुराहरू।
यसो भएको पनि छैन कि खाइदिनु।
ल म चाहिँ तपाईँलाई यो अब यो चाहिँ कम गर्ने बिस्तारै, यो चाहिँ नखाने, यो खान थाल्यो भने धेरै नखाने, अब 100 वर्ष बाँच्नुपर्छ भन्ने औषधि उपचार गर्दा बाँच्छ त औषधि उपचार समस्या हुँदैन।
ल बाँच्यो। बाँध्नु हुँदैन त्यति धेरै बाँध्नु हुँदैन, बाँध्नु जान्छ।
आज म त्यससँग धेरै गफ गर्दै अवसर पनि मिल्यो। यो विजयदशमीमा गाउँ पाएको अवसरमा फेरि पनि सबैमा शुभकामना सहित अहिलेलाई टिका चाहिँ यसो हो मात्रै।
ए टिका नलाउने भने
मैले के सोचेको भने अब हामीले नै यो कुरालाई मानेन भने अरू कसले मान्ने? अब एउटै नातिहरू होइन
त्यसो भन्दाखेरि
लाग्यो होला, अहिले ठिक छ, छोडौँ। अब त्यो अहिले टिका चाहिँ म लाउँदिनँ। अब दाइ माला बितिरहेको छ, अहिले किन टिका लाउने भनेर।
त्यसो भन्दाखेरि मैले एउटा घरमा जहाँ।
धन्यवाद है।